जय मसीह, नमस्ते अनि सबैलाई प्रणाम, धन्यवाद। सपनाका महलहरू विपनामा रित्तिएका गोजी जस्तै हुन्। सपनाका महलहरू विपनामा रित्तिएका गोजी जस्तै हुन्। वास्तवमा आज म यो छोटो गीतसँगै तपाईँहरूको माझमा भेटिएका शब्दहरूलाई प्रचार गर्न गइरहेको छु। यहाँ यस्तो लेखिएछ, म माथिका लाखौँ प्रहारहरू मैले सजिलैसँग हाँसी हाँसी अप्नाइदिने। कैयौँ घाउका टाटाहरू बोकेको मान्छे म हजारौँ चोट चुपचाप सहेर पीडामा समेत मुसुक्क मुस्कुराउने। त्यसैले त सबैका लागि घात गर्न सजिलो मान्छे। दुःखमा कहिल्यै नआत्तिने, सुखमा समेत नमात्तिने नै भएर होला मलाई नै दैवले पनि पक्षघात गरेको थियो। आफैले ठुलो, आफैलाई सर्वश्रेष्ठ, आफै सही आखिर किन? उँभो जानेलाई खुट्टा तान्ने किन? सबैलाई गलत सोची आफूलाई मात्र जान्ने सोच्ने किन? आफ्नो स्वार्थको युद्ध किन? द्वन्द्व किन? भागदौड किन? तछाड मछाड किन? त्यसैले त बाइबलको वचनले भन्दछ प्रियहरू, कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँ नै म सब कुरा गर्न सक्दछु। धन्यवाद सबैलाई। जय मसीह, प्रणाम।